युट्युब अनि पेज फेसबुक पेजमा तपाईँलाई फेरि स्वागत जनाउँदछु। म चाहिँ अहिले 4 बजीको टाइममा 4-5 बजीको भित्रमा म माझी गाउँको रङ्गित नदीमा आएको छु। अनि केही साथीभाइ छिन्, माछा मारिरहेको थियो, माछा मारिरहेको छ, इन्जोय लिइरहेको छ। अनि अहिले त्यति साह्रो खोला चाहिँ बढेको छैन, पछाडि देख्दै हुनुहुन्छ खोला त्यति बढिया छैन। जे होस् मजा आउँदैछ घुम्न, नुहाउनुको लागि पारी पनि गइरहेको छ मान्छेहरू होइन, के गर्नु र यस्तै छ होइन। माझी गाउँको हाम्रो खोला पनि राम्रो छ, खोला हो, हजारौँ के के बगाएर ल्याउँछ, थुप्रो चिज हुन्छन् सामानहरू। अब सामान्य हुन्छ, हामी गइरहेको छौँ है। बगिरहेको छ, आफ्नै धुनमा बगिरहेको छ। अनि मैले यसो यसलाई भिडियोमा उतार्ने चेष्टा चाहिँ गरेको। अनि एकदमै राम्रो ढुङ्गा रहेछ। यो ढुङ्गा चाहिँ कहाँबाट बगाएर ल्याएको होला, लडाउँदै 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 ल्याएर चाहिँ बल्ल बल्ल यत्रो बनाएछ, चिल्लो बनाएछ। तर यो बोक्नु त सक्ने होइन, कति बलियो छ। यो फुटायो भने त सुन पो पाउँछ ल, सुन त के हुन्थ्यो, सुनको खानी त छैन सिक्किममा। तर भए पनि यो खोलामा चाहिँ माछा चिन्छ है, पक्कै माछा चिन्छ मलाई लाग्छ। माछा मजाले कति मारेर जीविकाहरू चलाइरहेको छ नि, माछा मारेर पनि मान्छेले गरिरहनु भएको छ, जीविका चलाइरहेको छ, घरहरू चलिरहेको छ भनेदेखि। अनि यहाँ पर माछा मार्ने हाम्रो दाजुभाइहरू भनौँ न, उहाँहरू चाहिँ इन्जोय लिइरहेको छ माछा मारेर। यसो मौसम हेरेको कि पारी अब बेङ्गल साइड भयो, किताब भयो, कालिम्पोङ साइड देख्ने रहेछ। त्यता फर्केर हेऱ्यो भने चाहिँ एकदमै रमाइलो रमाइलो देखिरहेको छ। अझै डाँडा काँडा त कस्तो मजाको देख्छ है, यहाँबाट पनि राम्रो देखिरहेछ। तर यहाँ माछा मार्नु धुनमा छ हाम्रो दाजुभाइहरू चाहिँ एकदमै माछाको लागि सारो हाल्दैछ। उहाँ 3 जना छ, उहाँहरूले मार्नु हुँदैछ। तर कागले चाहिँ घरिघरि एट्याक गरेको क्या, घरिघरि आउँदो रहेछ कागले। के हो खानुको लागि खोलाभित्रको खान्छ, कागले त खाँदैन। ऊ हेर्नुहोस् न काग चाहिँ, काग त अर्का दौड ढुकेर चोरेर लानु मात्रै छ विचार छैन है। कति नराम्रो यो कागको बानी चाहिँ, टपक टपक टेरेर चिङ्नाहरू छ भने झन् लान्छ यसले त। अब यिनीहरू सुत्केरी हुन्छ होइन, त्यति बेला झन् टिपेर लान्छ यो काग त। माछा मारेर यहाँ जाली रहेछ, जाली झोला, अनि यसमा हाल्यो, टक्कै खोलामा हाल्यो, पछार्यो, माछा त ठहरै भएको छ। यो निकै मारिसकेको छ यो माछा। अब भरेसम्म त कति मारिसक्छ थाहै छैन, सायद बेच्छौँ होला, सायद खानुको लागि होला। उहाँहरूले लिन आउनु भएको, यो माछा मार्नुलाई आएको रहेछ। खोला पनि अब धमिलो धमिलो छ, तर पनि उहाँहरूले माछा मारिरहनु भएको छ। खोला धमिलो भएको कारण त माछाले टक्क बल्छी टक्कै हाल्दाखेरि बल्छीमा चारो देख्छ, चारो खानु हुँदा चाहिँ सट्टै मुख त्यहाँ पर्छ, मुखमा परेपछि उसको बल्छीमा खप्प अड्किन्छ, अड्केपछि त माछा त गुटुटुटुटुटु भएपछि हल्लिन्छ, हल्लिएपछि त अब माछा मार्नु जाने त फुत्तै निकाल्छ। त्यही त हो, कहिलेकाहीँ मान्छेको जिन्दगीलाई पनि कहिलेकाहीँ बल्छी हानेर पार्छ है। यो पारी यो जग्गाबाट चाहिँ पौडी खेल्नु माथिबाट उफ्रिन्थ्यो, अहिले त प्रायः उफ्रिनु छोडेछ, किनभने त्यहाँ एकजना घटना घटेको है। पौडी खेल्दाखेरि माथिबाट उफ्रिँदै गर्दाखेरि त अब तलको मान्छे निस्केपछि त अलिक पर सारेपछि सर्यो निस्की पर अलिक पर निस्केपछि त पौडी हान्नुपर्छ नि, पौडी डाइभ हान्नुपर्छ, नत्र त एकअर्कालाई हिर्काएर मारिन्छ नि त, बेहोस बनाइन्छ। अनि यहाँ माथि चाहिँ अब मुनिबाट पानी अब छिरेको भनौँ न, छिरेर यहाँ बलुवा निकालेको ठाउँ छ, गहिरो खनेको ठाउँ छ। यो ठाउँमा चाहिँ पानी भरेको छ है। अब यो जमेको पानी हो, खानु त हुन्छ होला, तर अब खानु घिन लाग्छ यो पानी त। कुकुरहरू पनि हेर्नुहोस् न, एकदमै तिनीहरू गरम भयो भने आउँदो रहेछ क्या पौडी खेल्नु। यिनीहरूलाई पनि के मजा लाग्यो, यिनीहरू सायद बानी भइसकेको होला दाजु बहिनी। यो कुकुर पनि दाजु बहिनीहरू छ, यिनीहरू खेलेर फर्किँदैछ है। फर्क्यो कुकुर पनि यस्तो मजाले खेलेर कुद्दी दौडै। कहिलेकाहीँ कुकुर पनि बाँच्छ नि हौ, खानेकुरामा त कम त बाँच्दैन, मिलेर खाँदै खाँदैन। मिलेर खानुको लागि त अब हामी मान्छे मात्र हो, कहिलेकाहीँ पशुहरू मिलेर खान्छ, हामी मिलेर खानुपर्छ, राम्रो गर्नुपर्छ है। तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिनुहोला। तपाईँले माछा मार्नुको लागि तपाईँ रङ्गीत खोलातिर झर्नुहोला। लौ त फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने नै छु।